बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल असार 4 गते बिहिबार, तदनुसार ईस्वी सन् 2026 जुन 18 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, चान्द्रमान अनुसार आज विशेष ज्येष्ठ शुक्ल पक्ष तछलाथ्व चतुर्थी तिथि रात्रि 12:07 पछि पञ्चमी, तिस्या नक्षत्र दिउँसो 4:42 पछि अश्लेषा नक्षत्र, व्याघात योग राति 11:05 पछि हर्षण योग, भद्रा राति 12:07 पछि बब बिहान 11:15 उपरान्त बालवकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, कर्कटमा बृहस्पति, आनन्दादि योगमा शुभ योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वारसुल दक्षिण, योगिनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ भने सूर्यास्त साँझ 7 बजे हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। भद्रा राति 12:07 रहनेछ। आजको ग्रह गोचर आज विशेष आजको अशुभ समय राहु काल दिउँसो 1:48देखि दिउँसो 3:32सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:09 पछि बिहान 6:53सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 10:21देखि दिउँसो 12:04सम्म रहनेछ। चरबार बेला दिउँसो 12:04देखि दिउँसो 1:48सम्म रहनेछ। शुभ बार बेला अपराह्न 5:16देखि साँझ 7 बजेसम्म रहनेछ। यात्राका लागि पश्चिम उत्तर दिशा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्ने योजना छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दै गरेको दिन हो। आज कुक्षी रोग भन्ने फल प्रदान गरेको समय छ। त्यसैले मन भने थोरै अस्थिर, चञ्चल, के गरौँ कसो गरौँको भावना रहन सक्ने दिन रहेको छ र लगनशीलतामा कमीपनको महसुस पनि गर्न सकिने दिन हो। यही कुराले उपलब्धि आज त्यति राम्रो नहुन सक्छ कि भन्ने दिन रहेको छ। लगानी गर्ने कुराहरूमा होसियार रहनुहोला। आज तात्कालिक फाइदा भने मध्यम रहन सक्नेछ। आजको मेहनतले आगामी दिनहरूलाई चाहिँ राम्रो बनाउन सकिनेछ भने आज विशेष काम कार्यभन्दा पनि घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमै तपाईँको समय बित्न सक्ने दिन रहेको छ। आज विशेष अध्ययन अध्यापनको क्षेत्रमा एकाग्रतामा कमी आउन सक्ने समय हो। पारिवारिक थोरै स्वास्थ्य चिन्ता पनि बढ्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ रातो। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्दैछ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको समय छ। त्यसैले आजको दिन मेहनतले आर्थिक लाभ दिलाउन सक्ने समय छ। दाजुभाइ, आफन्त, परिवार बीच आज पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने समय हो भने जोस जाँगर बढ्न सक्ने समय रहेको छ। काम गर्ने शैलीले अरूलाई प्रभावित बनाउन सक्ने छ भने आज भेट नभएका साथीभाइ मित्रजनहरूसँग भेटघाट गर्ने अवसर प्राप्त गर्न सक्ने समय छ। केही कठिन जटिल ठानिएका काम कार्यको क्षेत्रमा समेत आज सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज मिडिया, मनोरञ्जन आदिको क्षेत्रमा पनि केही काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रमा पनि लगानी बढाउँदै बढ्न सक्ने दिन हो। कहीँ कतै छोटो दूरीको यात्रा हुन सक्ने छ भने पढाइको क्षेत्रमा जोस जागर कायम रहनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने ग्रह गोचरीय पक्ष तपाईँको राशिबाट दोस्रो भावमा चन्द्रमाले भ्रमण गर्दैछ। यसले धनलाभ भन्ने फल प्रदान गरेको दिन हो। त्यसैले आज केही न केही आर्थिक लाभ प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक कार्यको क्षेत्रमा संलग्न भएर बढ्ने अवसर प्राप्त गर्न सक्ने समय छ भने आज सृजनात्मक क्षेत्रमा मन रमाउन सक्ने दिन पनि रहेको छ। आज काम कार्यको प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्न सक्ने दिन हो। बोलीमा सकारात्मक प्रभाव क्रमशः बढ्न सक्ने समय छ भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि फाइदा पुग्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि केही सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन रहेको छ भने आवश्यक उपभोग्य वस्तुहरू पनि जोड्न सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा आज केही प्रगति पनि हुन सक्ने दिन हो भने स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जानेछ। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने चन्द्र गोचरीय प्रभाव तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि केही पारिवारिक भेटघाटले मन खुसी रहन सक्ने दिन रहेको छ भने आज अन्न लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि केही मिठो मिष्टान्न भोजन आदिको योग पनि रहेको छ। आफूभित्र रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै गन्तव्यतिर अग्रसर भएर बढ्न सकिने दिन पनि हो भने आज ठूला व्यक्तित्वहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कृषि, पशुधन आदिको क्षेत्रमा अलि बढी मेहनत खर्चेर बढ्नुपर्ने दिन हो। आफन्त प्रियजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेमिल वर्गहरूका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि केही रचनात्मक कार्यहरू पनि हुन सक्नेछन्। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि अनुकूल नै देखिएको छ। यसरी हेर्दै गर्दा समग्र दिन तपाईँका लागि शुभ फलदायी रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट 12औं भावमा गोचर गर्नेछ। 12औं भाव भनेको विदेशको भाव र खर्चको भाव पनि हो। विदेशमा रहेर काम गर्नेहरूले केही न केही लाभ प्राप्त गर्न सक्ने समय छ भने आज रुजधन नाश भन्ने फल प्रदान गर्ने हुँदाखेरि आर्थिक केही खर्च हुन सक्ने, धनहानि पुग्न सक्ने दिन रहेको छ। ती कुराहरूमा सचेत भएर बढ्नुपर्ने छ भने आफ्नै व्यक्तिगत केही कुराले गर्दाखेरि पारिवारिक दूरी पनि बढ्न सक्ने समय रहेको छ। आफ्ना साथीभाइहरूसँग अनुकूल वातावरण सिर्जना गर्नुहोला। केही नयाँ सम्भावनाहरू कार्यक्षेत्रमा महसुस गर्ने भए तापनि पर्याप्त समय दिएर बढ्न नसकिएला कि भन्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूले ठूला ठूला कारोबार गर्दा सतर्क रहनुपर्नेछ। आजको दिन विशेष प्रेमीसँग भावनात्मक कुराकानी पनि हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र त्यति राम्रो देखिएको छैन। व्यक्तिगत स्वास्थ्य खानपानमा विचार पुर्याउनु पर्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट 11औं भावमा गोचर गर्नेछ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको दिन हो। त्यसैले केही आर्थिक लाभ प्राप्त गर्न सक्ने, राम्रो क्षेत्रमा लगानी हुन सक्ने, गरेको लगानीबाट राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। अधुरै रहेका लामो समयदेखिका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने समय हो। तपाईको प्रयासले सानो समयमा पनि महत्त्वपूर्ण कामहरू बन्न सक्ने समय रहेको छ भने सामाजिक काम कार्यको क्षेत्रमा विशेष जिम्मेवारीहरू हात लिएर बढ्न सक्ने समय हो। साथीभाइहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नेछ भने आजको दिन विशेष प्रगतिको क्षेत्रमा ग्रह गोचरले तपाईलाई डोर्याउन सक्ने समय रहेको छ। पारिवारिक जीवनमा अग्रज व्यक्तित्वहरूबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइको क्षेत्र अनुकूल नै देखिएको छ। समग्रमा दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रमाले तपाईँको राशिबाट कर्म भावमा गोचर गर्दैछ। त्यसैले आफ्नै मेहनतले कर्म क्षेत्रलाई अझ बलियो बनाउँदै बढ्न सक्ने दिन हो। कार्यसिद्धिको योग रहेको छ। आँटेका काम कार्यहरूलाई ढिला सुस्ती नै भए तापनि तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रै आर्थिक लाभ प्राप्त गर्न सक्नेछ भने कार्य सिलसिलामा राम्रा व्यक्तित्वहरूसँग नजिक हुने अवसर पनि प्राप्त हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा विशेष फाइदा लिँदै बढ्न सक्ने दिन रहेको छ भने आज थोरै जागरुकपनका साथ बढ्नुपर्ने समय छ। भाग्यले केही अवसर पनि जुराउन सक्ने समय हो। राजनीति सामाजिक जीवन सकारात्मक रहनेछ भने आज प्रेम सम्बन्धमा पनि एकअर्काको मनोभावनालाई बुझेर बढ्न सक्नेछ। विद्यार्थी वर्गहरूले पढाइको क्षेत्रमा प्रगति गर्दै बढ्न सक्नेछन् भने समग्र दिन तपाईँका लागि सकारात्मक महसुस हुनेछ। शुभ अङ्क 1, शुभ रङ निलो। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने चन्द्रगोचरीय प्रभाव तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्दैछ। यसले नृप सुखम भन्ने फल प्रदान गरेको छ। त्यसले आजको दिन तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने दिन रहेको छ। विशेष सामाजिक काम कार्यको क्षेत्रमा केही राम्रा कामहरू बन्न सक्ने समय छ। आफ्नो दैनिकी काम कार्य जिम्मेवारीहरूलाई पनि क्रमशः पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। तर आफ्नै व्यक्तिगत केही कुराले गर्दाखेरि थोरै व्यस्तता चाहिँ बढ्न सक्ने समय छ भने अब नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूले जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने समय रहेको छ भने केही अवसरको सही पहिचान पनि गर्दै बढ्ने कोसिस गर्नुहोला। बोलीमा सकारात्मक प्रभाव बढ्दै जान सक्ने समय छ। साथीभाइहरूले राम्रै साथ सहयोग जुटाउन सक्ने दिन रहेको छ भने प्रेमिल जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्नेछन्। बुद्धि विवेकको भरपूर सदुपयोग गर्दै बढ्न सकिने दिन रहेको छ भने केही लाभदायक यात्रा पनि हुन सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने अब व्यक्तिगत केही समस्याहरू आउन सक्ने समय छ, किनभने चन्द्रमाले आठौं भाव नराम्रो भावमा गोचर गर्दैछ। त्यसैले तपाईले आजको दिन थोरै सतर्क रहनुपर्ने समय हो। शरीरमा थोरै आलसीपनको महसुस गर्न सकिने समय रहेको छ भने यसै भयत्रास पनि बढ्न सक्ने समय छ। अब तपाईले आफैले बनाएका योजनाहरू सबै पूरा हुन्छन् भन्ने दिन चाहिँ छैन, तर आत्तिनुपर्ने अवस्था छैन। दैनिकी काम कार्य जिम्मेवारीमा तपाई लगनशील भएर बढ्नुहुन्छ भने केही प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। केही अप्रिय खबरहरू आउन सक्छन् कि भन्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि कारोबार, ऋण लेनदेन जस्ता कुराहरूमा सतर्क रहनुपर्ने समय छ भने विद्यार्थी वर्गहरूका लागि तन्त्र मन्त्र आदिको क्षेत्रमा हुनुहुन्छ भने केही सफलता प्राप्त गर्न सक्ने समय हो। व्यक्तिगत स्वास्थ्य चिन्ता केही बढ्न सक्ने समय पनि रहेको छ। व्यावसायिक ठूलो कारोबार गर्दा सतर्क रहनुहोला। शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे। ओम कालभैरवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रमाले आज तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दैछ। सातौं भावमा चन्द्रमाले गोचर गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि व्यावसायिक क्षेत्रबाट आर्थिक लाभ प्राप्त गर्दै बढ्न सक्ने, व्यावसायिक लगानी बढाउन सक्ने, गरेको लगानीबाट राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ भने व्यक्तित्वमा पनि निखारतापन आउन सक्ने समय हो। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षणपन पनि बढ्न सक्नेछ भने श्रीमान श्रीमती बीच केही असमझदारीहरू छन् भने पनि ती कुराहरूलाई मिलाउँदै बढ्न सक्ने समय रहेको छ। मान प्रतिष्ठामा वृद्धि हुने कार्यहरू हुन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै लाभ प्राप्तिको दिन रहेको छ। केही यात्रा पनि हुन सक्ने समय हो। भौतिक सुख सुविधा पनि मिल्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल नै रहन सक्ने समय हो भने स्वास्थ्य खानपानका कुराले स्वास्थ्य पक्ष अनुकूल देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष चन्द्रमाले छैटौं भावमा गोचर गर्दैछ। रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुहोला, अन्यथा सबै पक्ष तपाईँका लागि सकारात्मक छ। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको छ। केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। अन्न वस्त्र आदि आदि प्राप्त हुन सक्ने दिन रहेको छ। कृषि चौपाय दोपाय आदिको क्षेत्रमा पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने अब कहीँ कतै सरसापटमा दिएको रकमहरू तपाईँले रिटर्न प्राप्त गर्न सक्ने दिन रहेको छ। अब कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका पनि जुट्न सक्ने समय हो। मुद्दा मामिला झेल्दै हुनुहुन्छ भने शुभ खबर प्राप्तिको योग रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि केही प्रतिफल प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक कारोबारहरू बढ्न सक्ने दिन रहेको छ भने पढाइको क्षेत्रमा विशेष प्रतिस्पर्धात्मक क्षेत्रमा लाभ प्राप्तिको योग रहेको छ। केही यात्राका योजनाहरू बन्न सक्ने दिन रहेको छ भने स्वास्थ्य पक्ष सबल रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने समय छ। लगानीका लागि अवसरहरू पनि मिल्न सक्ने दिन हो। शुभ कार्यको चर्चा पनि चल्न सक्ने समय छ। चन्द्रमाले पाँचौं भावमा गोचर गर्दै गर्दा कार्यसिद्धिको योग बनाएको छ। मेहनत गर्दै बढ्नुहुन्छ भने प्रतिफल पनि प्राप्त गर्न सक्ने समय हो। अब सामाजिक धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने समय छ भने व्यवसायी वर्गहरूले व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै बढ्न सक्नेछन्। केही सुखद समाचार प्राप्तिको योग पनि रहेको छ भने आफ्ना साथीभाइ आफन्त सबैबाट राम्रै साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूले अधुरै अपुरै रहेका कुनै पनि कार्य परियोजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन हो भने अब अतिथिको सेवा सत्कारको क्षेत्रमा अग्रसर भएर बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्ने दिन हो। प्रेम सम्बन्धमा सुमधुरपनको महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।